एउटा यङ मेडिकल स्टुडेन्ट छ, मेडिकल अफिसर, उहाँले चाहिँ युएसएमएलई म जान्छु, म आफ्नो लाइफमा केही गर्छु, I want to do something life, I want to have a very मलाई एउटा लाइफ पाएको छु, I don't want waste it होइन, यस्तो टाइपको छ। अनि he is giving USMLE. फर्स्टचोटि अब्जर्भरसिप पनि दिनुभयो, इलेक्टिभ गर्नुभयो, रिसर्च पनि he has, but he didn't match. Second time he applied, he didn't match that time as well. त्यसपछि उसको 30 ल्याक्स रुपिज खर्च भइसकेछ। He is not seeing hopes of future कि युएसएमएलई म्याच होला कि नहोला, नेपालमा पनि यस्तो कन्डिसन छ, घरबाट प्रेसर आइरहेछ, त बिहे गरिहाल, त यहीँ गरिहाल, किन जानु पऱ्यो त्यहाँ, आफ्नो देश यस्तो छ। सो उस्तो यस्तो टाइपको जुन सिचुएसन छ नि, कतिजना होला पनि, तपाईँको सजेसन के छ यस्तो स्टुडेन्ट?
एकजना हाम्रो रेजिडेन्ट हुनुहुन्छ, नाम भन्दिनँ छ। सो it happens. मैले अघि भने नि, तपाईँको समय छ, तपाईँको समय हुनुपर्छ कि। मैले अघि भने, so time it's when not your time. म एकदम यो कुरामा मान्छु कि मेरो दुइटा कुरा के छ भने भाग्य म एकदमै मान्छु, तर कर्म गर्नुपर्छ भन्ने कुरामा भाग्य एकदमै मान्छु म।
ए, लकलाई तपाईँ यु
एकदमै मान्छु। लक भन्छौ कि के भन्छु, भाग्य भन्छु मैले। I don't know what you people say. भाग्यमा लेखेको कुरो तपाईँले चेन्ज गर्न सक्नुहुन्न, कर्म गर्नुपर्छ। के थाहा, कतिपय कुरा चाहिँ तपाईँले कर्म गरेपछि मात्र भाग्यले तपाईँलाई दिन्छ भनेको छ कि। म यो कुरा एकदमै मान्छु।
Even greater than hard work?
Yes, sometimes yes.
Sometimes yes.
जस्तो कर्म गर्नुपर्छ, फलको आश गर्नुहुन्न, यो गीताको कुरा हो। म एकदम आध्यात्मिक पनि होइन, तर म एकदम सराहनीय यस्ता कुराहरूलाई म एकदमै प्र्याक्टिकली युज गर्छु। कतिपय कुरो तपाईँको बसमै छैन, कतिपय कुरो तपाईँले जतिसुकै गर्नुहोस् तपाईँको हातमा छैन भने तपाईँले बुझ्नुपर्छ कि लाइक मैले ट्र्याक चेन्ज गर्ने हो कि। अब जस्तो तपाईँले भन्नुभयो, उसले म्याचिङ गर्यो, सायद उसले टेक्निकल कुरो त्यहाँ मिस गर्यो कि ट्रिक अरूहरूले के गरिरहेछन् त भन्ने कुरो उसले त्यो गरेन, उसले अरूलाई कम्पेयर गर्न खोज्यो। मैले जहिले पनि के भन्छु भने don't try to impress others okay, impress न, तपाईँ आफ्नो जुन छ बन्न खोज्नु। मैले इम्प्रेस गर्न चाहेको भए मेरो बोली चेन्ज हुन्थ्यो होला नि त सायद, तर मैले त्यो चेन्ज गरेँ। मैले अघि नै तपाईँ आफू जे छ, मैले अघि तपाईँ नै रहनु भएन भने तपाईँ के अस्तित्व के भयो त भन्नुहुन्छ कि। मलाई मेरो प्रोफेसरले भन्नुहुन्थ्यो बोलाएर होइन, अब तपाईँले त यस्तो मलाई उ गर्नुभयो काम गर्नु, सरले बोलाएर एक दिन मलाई बोलाएर, तेरो सबै कुरो राम्रो छ, पढाइ छस्, हार्डवर्किङ छस्, सबै कुरो हेर्छस्, तेरो बोली एकदम ठुलो प्रब्लम हो, बोली सुधारेको दिन त धेरै माथि जान्छस् भन्नुभयो क्या मलाई। मैले के भने भने सर म सुधारौँला, म माथि जाम्ला, तर म नै रहिनँ भने त्यो माथि गएको मेरो औचित्य के त? म नै छुइनँ नि त। तपाईँहरूले के गर्नुहुन्छ नि, युएसएमएलईमा आफूलाई राम्रो प्रेजेन्ट गर्ने त्यो होइन नि त, तपाईँ जे छ प्रेजेन्ट गर्नुहोस् न, that might be the factor नि त। जस्तो रिसेन्टमा कुरा दिन्छु, एकजना आउनुभयो, मैले यहीँनिर इक्जाम्पल दिन्छु, is my student, I don't want to reveal the name, नाम पनि थाहा छ मलाई, तपाईँहरूको सिनियर हो। उहाँले युएसएमएलई दिनुभयो, ब्ल्याक लिस्टेड हुनुभयो। इन्सिडेन्ट थाहा छ नि त टिचरको होइन। सो युएसएमएलईकै प्रसङ्गमा अनि मैले आउनुभयो, मैले फेरि उसलाई इन्करेज गरेँ, देऊ फेरि जहाँ भन्छ त्यहीँ देऊ भन्नु, दिनुभयो, राम्रो नम्बर ल्याउनु भयो। अब आउनुभयो लेटर अफ ऊ गर्ने बेलामा, लेटर रिकमेन्डेसन लेख्ने बेलामा, सर म डराइरहेको छु भन्नु। किन डराउनु भएको भन्नु मैले, किन डरायो तिमी भन्नु। सर मलाई त अब यस्तो यस्तो छ, मैले त पाउँदिनँ कि भन्यो भने, तिमी जे छ त्यो बोल न भन्यो। मैले सोध्यो उहाँलाई, के भन्छ सर चिटिङ गरे हो भन न, हो भन, त्यो मिस्टेक हो, मिस्टेकलाई तिमी नलुकाउ। तर उसलाई फेरि सोध्यो भने किन म दिने भन्ने क्वेसन त सोध्छ नि त उसले। त्यतिकै तिमीलाई चिटिङ गर्यो भने फेल त गर्दैन, डेफिनेटली गर्दैन। म तिमीलाई किन दिने त, तिमी चिटिङ हो भन्यो भने, भन नि त तिमीले, मैले फेरि चिटिङ गरेँ, म अबुझ थिएँ, त्यो चिटिङ गरेँ, त्यसपछि तपाईँले जहाँ भन्नुभयो त्यहाँ गएर एक्जाम दिएँ र आफूलाई यहाँ प्रमाणित गरेँ कि आज तपाईँको अगाडि म इन्टरभ्यू दिन आएको छु। मैले प्रमाणित पनि त गरेँ नि त तपाईँलाई कि मसँग चिटिङ बिना पनि त त्यो खुबी छ तपाईँको अमेरिका एप्लाई गर्नलाई भन भने। पछि आएर भाइले त्यही भन्नुभयो, एक्ज्याक्टली त्यही वर्ड बोल्नु पऱ्यो, उहाँको मात्र भिसा लागेको थियो त्यो। So he did not try to prove that he was genuine. मैले चिटिङ गरिनँ, मैले चिटिङ गरेँ तर थाहा पाएको थिइनँ, त्यसपछि मैले प्रमाणित गरेँ, मैले गल्ती गरेँ, मैले यो गर्नुहुन्न भन्ने थाहा पाएँ र फेरि तपाईँको अगाडि म खुट्टामा उभिएँ। So try to be yourself के, and he is doing residency right now
in the United States.
In the United States.
Okay, nice. यो कुरामा चाहिँ so this is one incident, तर म अब आफ्नो मेरो जे थट प्रोसेस अहिले यो कुरा तपाईँले भन्दाखेरि जे आयो, प्रायः जसो कुरामा चाहिँ कस्तो हुन्छ भने अगाडिको मान्छेलाई यदि तपाईँले खुसी पार्न सक्नुभयो भने आफू जे छु त्यो नदेखाइकन पनि if he becomes happy, he will give you what he wants, होइन? अनि ऊ चाहिँ त्यसरी गरेर he went to America, he's earning a lot of money, he's great luxurious lifestyle. तर अर्को मान्छे he said कि नो, होइन, म जे छु, I have to be rigid, त्यसरी भनेर बस्नुभयो and he didn't get the visa, he didn't, maybe अरू लाइफ अब्सट्याकल्सहरू उहाँले फेस गरिरहनु भएको छ। सो आफ्टर 20 इयर्स यस्तो सिचुएसन आउन सक्छ कि he is comparing to that colleague of his, जो चाहिँ मैले त्यो डिसिजन त्यति बेला अलिकति यसलाई इम्प्रेस गरेको भए म त्यहाँ पनि पुग्न सक्थेँ होला कि।
Why do you want to compare with someone else?
त्यो त कम्पेरिजन त आउँछ नि सर।
किन गर्ने, किन गर्ने? जस्तो मेरो साथीहरू अमेरिका बसिरहनु भएको छ, म हँसी मजाक गर्छु, आयो भने ए अहिले अहिले त पे गरेँ, तेरो लागि $100 होला भन्नुहुन्छ। मैले that's maximum I do. उसले के गरिरहेको छ मलाई, म आफू जब मैले भने त अल्टिमेटली मैले त्यही भने कि ultimately whatever you do, तपाईँलाई मिठो निन्द्रा लागेन भने काम छैन कि। सो मिठो निन्द्रा पैसाले नै आउनुपर्छ भन्ने छैन। तपाईँ जे गरिरहनु भएको छ नि, धेरै कुरा छ, धेरै कुरा छ।
एक्सप्लोर गर्न मात्रै बाँकी छ।
एक्सप्लोर गर्न बाँकी छ। धेरै कुरा छ। तपाईँले अमेरिका जानु पाउनु भने तपाईँको जिन्दगी सकिया छैन। यहाँ धेरै कुरा छ।
अनि धेरैजनाको यस्तो थिङ्किङ प्रोसेस चाहिँ यस्तो छ, प्याटर्न चाहिँ।
त्यो मैले गरिहाल्न जस्ट हो, मैले भन्न म अन्कोलोजिस्ट बन्ने मान्छे, मैले अन्कोलोजिस्ट भइनँ त, म ग्यास्ट्रोमा छु त, and I am happy being gastroenterologist. मैले यो रिग्रेट गरिनँ कि म अन्कोलोजिस्टै बन्नु पर्थ्यो भन्ने कुरोमा छैन।